छोड्छ नेता हाकिम न त कर्मचारी, न त छोड्छ नेता हाकिम न त कर्मचारी। सानो ठुलो भन्दैन यो सबै बराबरी। कोही हेर्दा बन्ठा बन्ठी, कोही हेर्दा झुसे झुसे झुसे। सबलाई तह लगाउने आयो बकम फुसे, सबलाई तह लगाउने आयो बकम फुसे। कमन बेबी बकम फुसे।
हेर तोर्पे, बारीभरि झार छ, आज सक्नुपर्छ है, खन आइज।
बा सुन्नु न, मेरो पेट कटक्क काट्न लाग्यो। यहाँभन्दा पेट काटौँ भने त मैले त सहनै सक्दिनँ त बा, के गर्ने हो?
होइन, कति बस्दै उठ्दै बाहना बनाउँछस् हँ? अलिक मजाले खन्न, वास्तै लाग्दैन।
साह्रै गाह्रो पर्ने भयो। ओहो, गाह्रो पो पर्ला जस्तो छ है बा।
हेर तोर्पे, गाउँमा मान्छे पनि पाउँदैन काम गर्ने, अब के गर्ने होला? होइन, यो फटा त भागिसकेछ त, वास्तै लाग्दैन। ए बुत्रोस, त कहिले आइस हँ?
किन काका, के भएर? के अस्तिको रिस पोख्नलाई हो?
त्यस्तो केही होइन, यसो बारी खन्छस् कि भनेर नि। 1000 रुपियाँ दिन्छु, खन्छस् बारी?
पैसा आउँछ भने किन नगर्नु काका, गरिहाल्छु नि।
होइन है बुत्रोस, तैँले त राम्रोसँग काम गर्दो रहेछस्, यसरी काम गरिस् भने त तेरो भविष्य राम्रो छ है बाबु। होइन, हाम्रो देश कृषि प्रधान देश, त जस्तो युवाले चाहिँ यसरी खेती किसानमा चाहिँ ध्यान दिस् भने हाम्रो देशमा पनि केही होला जस्तो छ है बाबु।
त्यो त हो काका, यो खेत कति साह्रो यार, तर 1000 रुपियाँले चाहिँ नपुग्ला जस्तो छ है।
खन न खन, भरे म 50 रुपियाँ दिइहाल्छु नि तँलाई।
ल काका, टाइम पनि भयो, मेलो पनि सकियो, पैसा दिनुहोस्, म जान्छु।
हेर बुत्रोस, साह्रै राम्रो काम गर्दो रहेछस्, ल लि पैसा।
1000 रुपियाँ दिन्छु भने 50 रुपियाँले हुन्छ? योभन्दा त बरु म गाउँमा त्यसै हल्लेर हिँड्छु।
वास्तै लाग्दैन।
ल फेरि यो चक्रे आएछ। पुँजीको पनि पैसा दिएको छैन, जहिले उधारो मात्रै माग्छ। के गर्ने होला, बरु लुक्नु पर्यो।
होइन, पसलमा कोही पनि छैन त, कहाँ गएछ यो भक्ते?
ल ल अचम्म, केही होइन के, चामलको बोरा मुसाले खायो कि भनेर उल्टाइ पल्टाइ गरेर तलदेखि माथिसम्म हेरिरहेको।
कहाँ आउनु भक्ते? सामान लानु थियो, कहाँ मुसाले काट्छ, वास्तै लाग्दैन।
ल ल अचम्म, पहिलेकै बाँकी छ उधारो 50,000, सुरुमा त्यो तिर अनि मात्रै दिन्छु उधारो, नभए दिँदिनँ।
ल, म त्यति पैसा खाएर म कहाँ जान्छु र? एउटै गाउँठाउँमा बसिएको छ, त्यस्तो अन्धविश्वास नगर्न। तेरो 50,000 म दिन्न होला त, म गनेर दिन्छु म तँलाई।
ल ल अचम्म, साँच्चै दिन्छस् त?
दिन्छु, म के दिन्न जस्तो लाग्छ?
पक्कै त। ल आजको दिन त मलाई लोदारे लागेको छ कि क्या हो, फेरि यसले पनि झुक्क्याएरै लिएर गयो। हे भगवान, यस्तै चाला हो भने म पसलै बन्द गरेर बस्छु।
तोर्पे, त मसँग किन रिसाएको कि?
ए आज मलाई कोहीसँग बोल्ने मनै छैन क्या। ए हात छोड।
तोर्पे पख्न नभाग्नु तोर्पे।
भक्ते साउ, मलाई एक दर्जन बिस्कुट र पानी पनि दिनु त, कस्तो भोक लाग्यो क्या आज।
ल ल अचम्म, दिन त दिन्थे नि तोर्पे, तर के गर्नु, तेरो बाउले उधारो खाएको धेरै भयो, सुरुमा पैसा दे अनि मात्रै दिन्छु।
हे तेरी भक्ते साउ, बाउको कुरा नगर न, म तोर्पे हुँ क्या, पैसाको के चिन्ता क्या, म दिइहाल्छु नि। हे तेरी। पानी पनि। अनि ऊ त्यो त तलको चाहिँ के हो भक्ते साउ? ऊ यहाँ उता तल तल तल
कुन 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 यो? ल ल अचम्म, मेरो पसल त धर्मशाला होइन नि, जो पनि आउँछ झुक्क्याउँछ सामान लिएर जान्छ। आज त मेरो गरदसै बिग्रेको छ क्या हो। हे भगवान, के गर्ने होला?
के छ तोर्पे, कहाँ रहेछ?
कहाँ पुगेर आउनु नि मङ्गलले, अब घरको मङ्गल गाडेर आएको भन्न मिलेन, यसो गाउँघरतिर कतै मङ्गल गाडौँ कि घरको भनेर हिँडेको नि।
अनि अस्ति चमेली त तल भेट्नु पर्यो भनेर चमेली र बुत्रोस मिलेर आएका थिए, भेटिस् त?
ओहो, भनेपछि चमेली र बुत्रोस मलाई भेट्न आएको थिए।
अँ, मलाई सोधेको थिए, तोर्पेलाई कतै देखाएको छस् भनेर उनीहरूले सोधेको थिए। मैले देखाएको छैन, अब यतै गाउँतिर कता डुल्यो होला भनेर भनिदिएँ, तँलाई भेट्न भनेर आएको थिएँ।
ओहो मङ्गलले, तैँले त ठिक भनिस्, मैले त तिनीहरूलाई जे पाएँ त्यही पो सोचेको छु, म त जान्छु पो त है।
चक्रे बा उहाँ घरमा एक्लै काम गरिरहेछन्, यो तोर्पे बरालीले हिँडेको छ।
बुत्रोस आइज न बस,
अस्ति त खुबै रिसा थिइस् त, के गर्दै हो यहाँ एक्लै?
आइज आइज बस, आइज बस।
के छ खबर यार? कमसेकम हात त मिला न यार।
ठिकै छ। अब साथीभाइको मित्रता भनेको त लामो समयसम्म घनिष्ठ हुनुपर्छ क्या, त्यो दुई दिनमै टुट्ने फुट्ने त के काम लो त आफै भन्न।
अस्ति आफै रिसा थिइस् त्यसरी।
अब यो मेरो दुईटै आँखाले देखेपछि त अब कसरी नरिसाउनु त, मान्छेलाई अब भ्रम पनि त पर्छ नि त।
कोही मान्छे भेट्न पनि गयो हुनसक्छ नि यार, नयाँ गाउँमा कोही आयो होला मान्छे त्यतिखेर, हो त्यस्तो हो नि।
छोड्दै छोड्दै त्यो सब कुरा छोड्दै, अस्तिको जे हुनु भयो छोड्दै।
भोक लागिरहेको थियो यार, पानी खान यसो जाम भने।
पानी मात्रै के खाने, अब नदी त्यहीँ छ, अब बिस्कुट खाउँ न यो बाँडेर। ल बिस्कुट बोकेर हिँड्नुपर्छ क्या, बचिन्छ नि त।
राम्रो गरिस् यार। म त त्यस्तै त्यस्तै
ल त
हावा गरौँ न, ए खानु आधा खानु, भोक लाग्यो भने यार एक्लैले खायो भने के हुनु होइन, सबैले खानु पऱ्यो नि यार। यो
त्यही त,
के खुवाएको यार, यो खाने बित्तिकै आइहाल्यो।
के भन्छ के आयो भने,
ए चिरी यार, बाना गरे होइन कि यार साँच्चीकै।
ओहो यो मेरो पेटको इन्जिन खराब हो कि यो बिस्कुटले हो कि, अब यस्तो खुला ठाउँमा पाइखाना कहाँ बस्नु, पेट पो गडबड भयो, म त के गरौँ, मर्छु कि क्या हो हेत्तेरी।
ए तोर्पो, के गरेको त्यहाँनिर बसेर? तोर्पो पख्न। तोर्पो, तोर्पो, के भयो तिमीलाई? उठ न। तोर्पो, तोर्पो,
के भयो के भयो तोर्पे? ए तोर्पे, तोर्पे के भयो भने?
तोर्पो उठ न।
तोर्पे, ए तोर्पु साथी के भयो यार, के भयो? चमेली जाऊ त पानी लिएर आइजाऊ। ओ my God, तोर्पे, तोर्पे।
तोर्पे प्लिज साथी। My God तोर्पे के भयो यार, के भयो यार साथी? होसमा छस् कि यार भन्न?
म कहाँ छु,
होइन त होसमा त छस् कि यार, के भयो भन्न यार साथी यार।
तोर्पो, यो सब कसरी भयो तिमीलाई?
कसरी भयो भन्नु? अस्ति त्यो भक्ते कहाँबाट के बिस्कुट खाउँ भनेर बिस्कुट लिएर आएको थिएँ, त्यो भक्तेले त बिस्कुट पनि कस्तो नाना थरी डेट स्क्वायर भएको दिएर पो मरेछ त्यो चोरले।
हामीले उधारो खाएर यो सब भक्तिले गरेको, भक्तिले खाएको, हामीले उधारो बढी खाएको सबभन्दा। त्यसले अहिले ड्यामेज बिस्कुट राखेर हाम्रो यो हालत भएको। अबदेखि यो ड्यामेज आउँथ्यो भक्तिसँग लिङ्क नगर यार।
ल ल, जे हुनु भइहाल्यो, जाउँ घर होइन।
जा जा यार तोर्पे यार, उठ यार प्लिज।
उठ तोर्पो उठ।
भक्ते काका, मलाई केही रासनहरू चाहिएको थियो। के के छ होला?
ल ल अचम्म, के चाहिँ रासन दिउँ भन्नु न? चामल दिउँ कि दाल दिउँ कि तेल दिउँ कि के चाहिँ दिउँ लु भन्नु न।
अब रासन भनेपछि के हुन्छ त काका? चामल दिनुहोस्, दाल दिनुहोस्, चिनी तेल दिनु न।
ल
कता जानुभयो, ढिला भइसक्यो।
ल हेर, नानीलाई देखेर हो कि दाल पनि ठ्याक्कै किलै जोखेछु नि।
कति भयो काका मेरो?
आज नगद भोलि उधारो भन्छन्। नानीको ठ्याक्कै 2500 भयो।
मेरो घर यहाँ माथि हो कि काका? म मङ्गलेको बहिनी, पैसा चाहिँ पछि दिन्छु है त।
अनि चामल छ नि नानी, म मेरो केटालाई पठाइदिन्छु है।
हजुर, हस् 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 काका, ल म गएँ है त काका।
ल ल ओ अचम्म,
भक्ते दाइ, मलाई एनटिसी र एनसिएलको रिचार्ज दिन्न।
एकछिन है नानी, एकछिन।
आ नानी उधारो चाहिँ नभन न, अस्तिको पनि बाँकी छ कि।
आहा, काकाले त पसलमा कति धेरै सामान थप्नु भएछ अस्तिको भन्दा पनि। काका मलाई उता चप्पल कस्तो राम्रो लाग्यो, देखाउनुहोस् त हेरौँ।
कुन नानी?
त्यो तलको के काका, तलको?
यो?
हजुर।
ल ल अचम्म, अस्ति पनि उधारो लिएर गयो, आज पनि झुक्क्याएर गयो। हे भगवान्, किन यस्तो पाराले नि पसल चल्छ?
भक्ते काका।
हजुर बाबु।
कति यहाँ सडे गलेको सामान राख्ने तपाईँ यहाँ? तपाईँ दिएको अस्तिको त्यो बिस्कुट खाएर कस्तो डायरिया भएछ यहाँ मान्छेलाई। यस्तो सामान नबेच्नु है भक्ते काका, पछि गएर हाम्रो देशमा पनि कस्तो कस्तो नियम छ, यो सडे गलेको सामान राख्न चाहिँ पाइएन नि।
ल ल ओ अचम्म, यो कानुनको कुरा यस्तै हो बाबु। मैले सामान त सबै राम्रै बेचिरहेको छु।
राम्रै बेचिया भए हिजो अस्ति मलाई त्यस्तो हुन्थ्यो त्यो बिस्कुट खाएर पनि। बरु यसो गरौँ न, एक चुरोट खाउँ न, अहिले बजारमा नयाँ निस्केको।
भइहाल्छ नि बाबु, तर पैसा आज नगद भोलि उधारो है।
काका पहिला रिचार्ज दिनु न।
कुन दिउँ, एनटिसी कि एनसेल?
एनटिसीको। हेलो छ्याङ्गा भद्र यहाँ नक्सी दिएर यहाँ के न भयो यार, नाटक मात्रै गयो है सोना का रियाल सिद्धि न यार सिद्धि हाँ नाटक हो यार सी हाल के नहीं भयो यार यहाँ न के थियो र स्यागो यहाँ खाइ यार खुसी दियो र न यो थियो र आ नतब्र सियोला मेरे गला रे तुम्ही के सेदारी नो आटे दर गलक्सी मोगा रखची दाओ या ना कया ना को मैटा उधर भी यार हो यार सिद्धि वाला रा ओ क्या त भी नो हाई नो कसिया दिया रो या ना सु दिया रा मात्र भी को दिया न हो या ना सिरा। ओके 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 अटे भी जुसे ना कया रा जो
ए बाबु कस्तो भाषा हो यो?
तपाईँ बुझ्नु नै हुन्न काका यो।
ल ल जे भए पनि तिम्रो 500 रुपियाँ भयो।
काका मोबाइलमा पनि भ्याइयो, मोबाइलमा पनि पैसा सकियो, खल्तीमा पनि छैन, अहिले लाग्छ पछि दिन्छु नि है। ल
ल ल अचम्म, होइन यस्तै खालका मान्छे मात्रै आउँछन् मेरो पसलमा, यसरी त हुँदैन नि। हे भगवान्।
के भाइ त्यो के
के भएको हेर त,
के भयो के भयो
भयो के भयो के भयो
के भयो?
ल ल अचम्म, तँ पनि यहाँ आइपुगिस्? यो हत्या तेरै छोराले गरेको हुनुपर्छ, अरू कुरो मलाई थाहा छैन। मेरो पसलको 60,000 रुपियाँ ले त।
म तेरो 60,000 रुपियाँ दिने अहिले, तेरो पैसा खाएर म भाग्छु होला त? हँ, वास्तै लाग्दैन। यहाँ मान्छे के भयो कसो भयो हस्पिटल लाने कुरा गर्दैन, मेरो छोराले कसरी मार्छ? हँ?
ए तँलाई वास्ता नलागेर हुन्छ, अरू कुरो मलाई थाहा भएन। 60,000 रुपियाँ चाहिँ ले चाँडो।
त यहाँ अहिले पैसा कुरो नगर, यसलाई पहिला हस्पिटल लाने कुरा गर्नुपर्छ कि कसो?
एकछिन बा, एकछिन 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 म बोल्छु यहाँ। सुन्नुहोस् तपाईँहरू, यहाँ झगडा गर्ने बेला होइन यो। के यहाँ सबैजना के रमिता हेरेर बस्ने? अनि बा 60,000 50,000 खाएर भाग्ने मान्छे जस्तो देख्यौ? अब हामी त्यस्तो मान्छे होइन, तिर्दिन्छौँ यसको ऋण। मान्छे अगाडि यहाँ बेइज्जत गर्ने के यो हामीले मारेको हो यो?
हामी तिर्छौँ।
हस्पिटल लाने के रमिता हेरेर के जात्रा देखाउन आयो यहाँ?
हो, अहिले मेरो तोर्पे छोराले अहिले सही कुरा गर्यो। ल यसलाई हस्पिटल लानुपर्छ।
ए बाबा तिर्ने भएको खुरुक्क ल्याउ न त।
यो लफडा गरेर नबस्नु, हस्पिटल लाने व्यवस्था गरौँ न।
मान्छे
गइसक्यो यहाँ।
हस्पिटल लानुपर्छ होइन, हस्पिटल भन्दा पनि पहिला पुलिसलाई चाहिँ लिएर।
सुन सुन, तिमी र म लगौँ, अब यहाँ मन्थन मन्थन गर्छन् लु, हामी लगौँ।
ल ल ल ल, ठिक छ ठिक छ, ल हुन्छ हुन्छ
यिनीहरू यहीँ झगडा गरेर बस्छन्।
सकिन्छ लान दुईजनाले।
उठा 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 छोरा लैजाऊ।